यदि तपाईँलाई पनि तपाईँको बाइकले माइलेज कम दिइराखे जस्तो लाग्छ भने this video is for you. First of all, तपाईँको पछाडि र अगाडि दुईटै टायर यसरी नै फ्रिली मुभ गर्नु पर्यो। यदि तपाईँको बाइकको ब्रेक टाइट छ र त्यसले टायरलाई फ्रिली घुम्न दिइरहेको छैन भने त्यसलाई एकचोटि चेक गराउनुहोस्। अगाडिपट्टिको टायरको बेरिङ र पछाडिपट्टि टायरको बेरिङ चेक गराउनु। तपाईँको ड्रम ब्रेक छ भने तपाईँले घरमै यो नटलाई क्लकवाइज घुमाएर टाइट र एन्टी क्लकवाइज घुमाएर ब्रेक टाइट वा लुज गर्न सक्नुहुन्छ। टायरमा प्रेसर चाहिँ कम्पनीको रिकमेन्डेसन अनुसार नै हाल्नु होला। कम्पनीले अगाडि कति हावा हाल्ने र पछाडि कति हावा हाल्ने यहीँ मेन्सन गरिदिएको हुन्छ। हरेक बाइकको स्विङ आर्ममा तपाईँले टायर प्रेसर मेन्सन गरेको देख्नुहुन्छ। तपाईँको बाइकको चेन प्रपरली ल्युब भएको हुनुपर्छ, यसरी आवाज आउने हुनु हुँदैन। यसले गर्दाखेरि इन्जिनको 100% पावर तपाईँको टायरमा आउन सक्दैन र यहाँ पावर लस हुन्छ। बाइकको क्लच लिभरमा बढी फ्री प्ले छ वा बढी टाइट छ भने यसलाई 1 देखि 2 सेन्टीको मात्र फ्री प्लेसम्म मेन्टेन गरेर राख्नु। बढी टाइट भयो भने क्लच प्रपरली डिसइङ्गेज हुन पाउँदैन र बढी लुज भयो भने क्लच प्रपरली इङ्गेज हुन पाउँदैन। यदि तपाईँको बाइक कार्बोरेटर हो भने त्यसको आइडल स्क्रु बढी टाइट वा बढी लुज पनि हुनु हुँदैन। तपाईँको बाइकको आइडलिङ आरपिएम चाहिँ 1500 देखि 2000 को बिचमा मात्र हुनुपर्छ। त्योभन्दा बढी भयो भने यसले चाहिँ आइडल कन्डिसनमा तपाईँको बाइकबाट मोर ओइल कन्ज्युम गर्छ। तपाईँले बाइक चलाइराख्दा तपाईँले अगाडिको फ्रन्ट ब्रेक र पछाडि रियर ब्रेकलाई ट्याप गरिराख्नु हुँदैन, यसलाई चाहिँ फ्रिली छोडिदिनु पर्छ। तपाईँले यसलाई यदि ट्याप गरिराख्नु भयो भने यसले चाहिँ इन्जिनमा लोड पार्न जान्छ र तपाईँको ब्रेक प्याड पनि घोटिँदै घोटिँदै जान्छ। तपाईँहरू नर्मल रोडमा हिँड्दाखेरि कम गियरमा राखेर बढी एक्सेलरेसन दिएर बाइक चलाउने काम नगरिदिनु होला। राम्रो माइलेजको लागि चाहिँ तपाईँहरू नर्मल रोडमा हिँड्दाखेरि हायर गियरमा राखेर 4 देखि 5000 आरपिएमको मिडमा चलाउनु भयो भने तपाईँहरूको बाइकले तपाईँहरूलाई राम्रो माइलेज निकालेर दिन्छ। अनि एउटा लास्ट कुरा, तपाईँहरूले बाइक फास्ट चलाएर बढी तेल खाने चाहिँ होइन है। तपाईँहरूले जति बाइकलाई बढी एक्सेलरेट गर्नुहुन्छ, जति बढी रेस दिनुहुन्छ, बाइकको आरपिएम उति बढ्दै जान्छ। बाइकको आरपिएम जति बढ्छ नि त्यति बढी चाहिँ बाइकले तेल कन्ज्युम गर्ने हो। त्यही भएर बाइकको आरपिएम बाइक वा एक्सेलरेसन कम गरेर नै चलाउनु होला। तपाईँहरूले 4 देखि 5000 आरपिएमको बिचमा चाहिँ रनिङ गरिराख्नु भयो भने बाइकले राम्रो माइलेज निकालेर दिन्छ।